आज कसले के बोले?
आजको दिनमा डोल्पाको सुन जस्तो मानिने यार्सा गुम्बा विश्वभरि पुग्न सक्छ, तर कर्णालीको स्याउ र मार्सी चामल त्यही चितवन र झापा पुग्न सक्दैन। यहाँको उत्पादनलाई कम्तीमा पनि देशभरि पुर्याउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। आफैमा यो सिन्जा भ्याली सिभिलाइजेसन, सिन्जा उपत्यका सभ्यता भएको ठाउँ, नेपाली भाषाको उद्गमस्थल, खस भाषाको उद्गमस्थल। यहाँ आफ्नै भाषा छ, आफ्नै लिपि छ, आफ्नै चित्रकला छ, आफ्नै नाचगान छ, आफ्नै जात्रा पनि छ। यो सबै भयो भने एउटा सभ्यता मानिन्छ। त्यो सभ्यता जोगाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। जसरी काठमाडौँ महानगरपालिकामा हाम्रो नेवा सभ्यताको नाचगान, त्यहाँको लिपि, त्यहाँको बाजागाजा, त्यहाँका मूर्त अमूर्त सम्पदालाई हामीले जोगाएर राखेका छौँ, त्यसरी नै यहाँ कर्णालीको सभ्यतालाई हामी जोगाएर राख्न चाहन्छौँ र त्यो जोगाउने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। देशमा अझै पनि भोकमरी छ, अझै पनि 4 वर्ष मुनिका बालबालिकाहरूको मृत्युदर एकदमै बढ्दो छ, महिलाहरूको आमाहरूको मृत्युदर बढ्दो छ, त्यो कर्णालीमा छ। र त्यो कर्णालीको पीडालाई, गरिबीलाई, त्यो दुःखलाई बेच्ने नेता धेरै आए, त्यो गरिबीलाई बुझ्ने नेता धेरै आएका छैनन्, अहिलेसम्म कोही आएको छैन। त्यो बुझ्ने नेताहरू बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू। यहाँको पर्यटन, यहाँको सम्भावना, यहाँको कृषि, यहाँको खेतीपाती, यहाँको आय आर्जन सबै वृद्धि गर्न पाऊँ, तपाईँहरूको आशीर्वाद लिन पाऊँ र तपाईँहरूको अस्ति मैले फेसबुकमा लेखे जस्तै अब कर्णालीका सुइना हाममा सुइना भने जस्तै तपाईँहरूको त्यो सपना बोकेर जान पाऊँ र त्यो सपना बोक्ने सुरुवात आज हामीले बाचापत्रबाट गरेको छौँ, कर्णालीबाट घोषणा गरेको छौँ। आज उपरान्तबाट त्यो सबै तपाईँका सपना हाम्रा सपना हुनेछन्, ती सपना बोकेर यहाँबाट जान पाऊँ।
काठमाडौँ भ्यालीभित्रको विद्यमान फोहोर मैलालाई चाहिँ कसरी यसलाई चाहिँ सम्बोधन गर्ने, कसरी यसको चाहिँ व्यवस्थापन गर्ने भन्ने नै थियो। त्यो विषयमा चाहिँ हाम्रो व्यापक छलफल भयो र निष्कर्षमा चाहिँ नेपाल सरकारले चाहिँ यो फोहोर मैला सम्बन्धी थुप्रै अध्ययनहरू गरेको हामीले पाएका छौँ। त्यो मध्येमा कुनै पनि विकल्प नेपाल सरकारले त्यसलाई अङ्गीकार गरेर अगाडि बढ्छन् भने, बढ्नुहुन्छ भने हामी त्यसलाई चाहिँ एकदमै दिल खोलेर सहयोग गर्ने, त्यसलाई चाहिँ हामीले ओन गर्ने भन्ने एउटा त्यो निर्णय भयो। अनि त्यसैमा एउटा अर्को पूरक निर्णय पनि के भयो भन्दाखेरि अहिलेसम्ममा चाहिँ यो फोहोर मैला उपत्यकाको फोहोर मैलाको जुन व्यवस्थापन बन्चरी धारामा भइरहेको छ त्यसको चाहिँ लगभग त्यसको सम्पूर्ण यो वित्तीय व्यवस्थापन र व्यवस्थापकीय व्यवस्थापनहरू चाहिँ काठमाडौँ महानगरपालिकाले गर्दै आइरहेको। तसर्थ यसमा चाहिँ हामीले अब वित्तीय व्यवस्थापनको निमित्त पनि यसको फोहोरको मात्रा बमोजिमले प्रो रेता बेसिसमा चाहिँ वित्तीय व्यवस्थापनमा पनि अन्य पालिकाहरू पनि यसमा सहभागी हुने र व्यवस्थापकीय क्षेत्रमा पनि अन्य पालिकाहरू पनि यसमा चाहिँ सहभागी भएर हामी अगाडि बढ्ने भन्ने चाहिँ आजको बैठकको पहिलो निर्णय हो।
यसै फागुन महिनाको 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन हुन गइरहेको छ। यस निर्वाचनलाई स्वच्छ, निष्पक्ष, शान्तिपूर्ण र भयमुक्त वातावरणमा सम्पन्न गरी मुलुकलाई दिगो लोकतान्त्रिक स्थायित्वको नयाँ युगको ढोका उघार्ने प्रयत्नमा हामीले पुरै ऊर्जा लगाएका छौँ। तोकिएको मितिमा भयमुक्त र विश्वसनीय वातावरणमा निर्वाचन सम्पन्न हुने सुनिश्चित भएको छ। यस निर्वाचनबाट आउने संसद र सरकारले लोकतन्त्रलाई अझ जीवन्त, नतिजामुखी र जनउत्तरदायी प्रणालीका रूपमा अघि बढाउने विश्वास लिएको छु। अन्त्यमा यस दिवसले हामीलाई संस्कारयुक्त राजनीति, जवाबदेही शासन शैली, सामाजिक न्याय सहितको समृद्धि हासिल गर्न प्रेरित गरोस्। हाम्रो राष्ट्र सबै नागरिकका लागि समान अवसर र सम्मानको साझा घर बनोस्। लोकतन्त्रका लागि जीवन अर्पण गर्ने महान शहीदहरूप्रति पूर्ण हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। बुद्धिजीवी, नागरिक समाज, जेनजी युवा र सम्पूर्ण प्रजातन्त्र प्रेमी नागरिकप्रति सम्मान प्रकट गर्दछु। विभिन्न आन्दोलनका ती वीर योद्धाहरूले देख्नुभएको समुन्नत र न्यायपूर्ण नेपालको सपना साकार पार्नका निम्ति हातेमालो गरी हामी एकजुट हुन अपिल पनि गर्दछु। धन्यवाद।
राजनीतिक र आर्थिक जीवनको विभिन्न पक्षहरूको प्रकटीकरणमा जोड दिँदै सकारात्मक सोचका साथ सभ्य र सुसंस्कृत समाज निर्माण गर्नु पत्रकारिता क्षेत्रको दायित्व भएकाले यसमा राससको भूमिका अझ बढी महत्त्वपूर्ण छ। आग्रह र पूर्वाग्रहबाट नभई वर्तमान परिवेशमा रूपान्तरित सोचका साथ अघि बढ्दै सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, समानता र सुशासनको पक्षपोषणमा यो संस्था खरो उत्रिनु सक्नुपर्छ। भद्र महिला तथा सज्जनवृन्द, लोकतन्त्रको प्रारम्भबाटै मिडियाले जनतालाई जागरुकता प्रदान गर्दै आएको छ। सम्पूर्णमा अभिव्यक्ति स्वतन्त्रतालाई जीवन्त बनाइराख्न मिडिया र सञ्चार माध्यमहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेकै छन्। अझ बढी राससले निष्पक्ष रूपमा सामाजिक, राजनीतिक, सांस्कृतिक र आर्थिक घटनाहरूको विश्लेषण गर्न सक्छ। सरकारी स्वामित्वमा रहेकाले यस संस्थाले सरकारी नीतिहरूको विषयमा एउटा समझदारी विकसित गर्दै राष्ट्रको विकास गतिमा तीव्रता प्रदान गर्न सक्ने विश्वास लिएको छु। राससको यात्रा समाचार सम्प्रेषणको इतिहास मात्र होइन, नेपालको आधुनिक पत्रकारिताको आधारस्तम्भ पनि हो। विगत 65 वर्षमा यो संस्थाले सत्य, निष्पक्षता र तटस्थताको सिद्धान्तलाई आत्मसात गर्दै आम नागरिकलाई सूचित गर्ने कार्य निरन्तर जारी राख्नु सकारात्मक छ।
विपन्न गरिब वर्गका साथीभाइहरू, सानो व्यवसाय, सानो आर्जन हुने व्यवसाय सञ्चालन गर्ने साथीहरू अथवा सुकुम्बासी गरिबहरूको सम्बन्धमा हाम्रो पार्टीले सबभन्दा बढी ध्यान दिन्छ। हाम्रो नीति कोही पनि भोकै हुनु हुँदैन, कोही पनि गरिब हुनु हुँदैन भन्ने हो। हामीले झन्डै झन्डै भोकमरीको स्थिति अन्त्य गरेका छौँ। अहिले भोकमरी भन्ने चाहिँ त्यस्तो छैन, किनभने मान्छे खानै नपाएर मर्ने खालको अवस्था अहिले नेपालमा छैन, त्यो लगभग अन्त्य गरेका छौँ। गरिबी छ, फेरि पनि गरिबी छ, त्यो गरिबी अन्त्य गर्न हामी लागिरहेका छौँ। गरिबी अन्त्य गरेर छोड्नेछौँ, त्यसका विभिन्न उपाय तरिकाहरू हामी अवलम्बन गरिरहेका छौँ।
राजनीतिक दल, दलका उम्मेदवार, दलका शुभचिन्तक, नेता लगायत सबैले चाहिँ मतदातामय वातावरण बनाउनुपर्छ र मतदाताहरू कसरी मत सङ्कलन के मतदान गर्नलाई त्यहाँ मतदान स्थल र मतदान केन्द्रसम्म पुग्न सक्नुहुन्छ। त्यो वातावरण सृष्टि भएन भने मतदान प्रक्रियामा आउनुहुने मतदाताहरू पनि नआएर चुप लाएर बस्दिन सक्नुहुन्छ। हाम्रो आयोगको के विश्वास छ भने यसपटकको मतदानमा सबभन्दा बढी मतदान हुन्छ, प्रतिशत धेरै खस्छ र मत बदरको प्रतिशत पनि साह्रै कम हुन्छ, अर्थात् खसेको मत लगभग सबै सदर हुन्छ, बदर हुँदैन भन्ने हामी सुरुमा विश्वास लिएर बसेका छौँ। केही प्रतिशत बदर होला, तर पहिला पहिलाको हाम्रो ऐतिहासिक मतलब त्यो विश्लेषणको तुलनामा यसपटक मतदानदाताहरू पनि असाध्यै चलाक चनाखो भएर बस्नु भएको छ। कतिखेर मतदानको दिन आउला र मतदान गरौँला भनेर व्यग्र प्रतीक्षामा हुनुहुन्छ र मतदान गर्दाखेरि हाम्रा स्वयंसेवक लगायत मतदाता शिक्षा सञ्चालन गर्ने विभिन्न क्षेत्रबाट यहाँहरूले शिक्षा प्राप्त गरिसक्नु भएको छ। आफूले मतदान गर्ने जुन मत हो त्यो मत बदर नगरिकन सदर हुने गरी यसलाई चाहिँ मतदान गर्नुहोला भनेर मतदाता पक्षलाई, मतदाताहरू सबैमा पनि मैले आग्रह गरेँ।
पहिलोचोटि चाहिँ थकाली समुदाय माझमा चाहिँ युवाहरूलाई लक्षित गरेर चाहिँ पहिलो अन्तर्क्षेत्रीय तारा जुन हामीले थकालीमा धस भन्छौँ, यो कार्यक्रम प्रतियोगिता चाहिँ आयोजना गरेका छौँ। र यो कार्यक्रममा चाहिँ हाम्रो 8वटा क्षेत्रबाट 12वटा टिमबाट चाहिँ 60 जना, लगभग 60 जना खेलाडीहरू चाहिँ सहभागी हुनुभएको छ। र यसमा चाहिँ सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ महिलाहरूले पनि पार्ट लिनुभएको छ होइन। तारालाई चाहिँ अहिलेसम्म चाहिँ केटाहरूले मात्रै खेल्ने गेम भनिराख्दाखेरि चाहिँ अहिले 3 जना महिला खेलाडीहरूले पनि सहभागिता जनाउनु भएको छ, जुन चाहिँ एकदमै प्रोत्साहन र सराहनीय चाहिँ हाम्रो लागि लागिरहेको छ। र सँगसँगै चाहिँ अहिले चाहिँ हाम्रो जति पनि अग्रजहरू हुनुहुन्छ, थकाली अग्रजहरूले चाहिँ हाम्रो यो तारा खेल चाहिँ बिस्तारै लोप हुँदैछ होइन, अब नयाँ पुस्ताहरूले चाहिँ यो खेललाई अगाडि बढाएन भन्ने खालको गुनासो अथवा चिन्तन व्यक्त गरिराख्नु हुँदाखेरि चाहिँ हामी थकाली युवा परिवारले चाहिँ यो कार्यक्रम आयोजना गरेका छौँ, ताकि चाहिँ अबको युवा पुस्ताहरूले चाहिँ तारा खेललाई चाहिँ एउटा करियरको रूपमा पनि अगाडि बढाओस् र उनीहरूले तारा गेमप्रति चाहिँ उनीहरूको चासो र इन्ट्रेस्ट चाहिँ बढ्दै जाओस् भनेर। र आजको यो 12वटा टिमले चाहिँ हामी एकदमै गर्वान्वित पनि छौँ कि हाम्रो इच्छा चाहिँ पुरा, उद्देश्यहरू चाहिँ पुरा भएको छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। र सबैभन्दा इम्पोर्टेन्ट चाहिँ हाम्रो अब फागुनको चाहिँ 17 देखि 19 गतेसम्म चाहिँ हाम्रो थकालीहरूको महान चाड तोरनल, जसलाई चाहिँ नेपालीमा फागु पुर्ने भन्ने गरिन्छ। फागु पुर्ने आउँदै गर्दाखेरि फागु पुर्नेमा हामीले सधैँ खेल्ने गरेको तारा खेलमा चाहिँ यो युवाहरूको पनि सहभागिता रहनेछ भन्ने चाहिँ हाम्रो एउटा एक्सपेक्टेसन छ। र अर्को वर्ष चाहिँ हाम्रो थकालीहरूको चाहिँ हरेक 5 वर्षमा चाहिँ गोल्ड कप हुने गर्दो रहेछ होइन, अनि त्यसको बारेमा नै हामीले जानकारी पायौँ र आगामी गोल्ड कपमा चाहिँ सायद हाम्रो युवाहरूले नै त्यो गोल्ड कपमा प्रतिस्पर्धा गरेर जित्नुहुन्छ कि भन्ने पनि हाम्रो चाहिँ आशा छ।
हामीसँग जोडिन आजैबाट हाम्रो पेज लाइक, फलो र सेयर गर्न नभुल्नुहोस्। khabarcenter.com, सबै खबर एकै ठाउँमा।